Okay, good afternoon, my dear students. Today I am here again to do a numerical for class 9. Okay, के छ, आज फेरि हामी नुमेरिकलै गर्छौँ क्लास 9 को लागि। नुमेरिकलमा हेरौँ, what is given here in this numerical. Okay, नुमेरिकलमा हेरौँ, सबभन्दा पहिला के के दिएको छ। A car moving on a constant. This numerical is related with force. Here, a car moving on a constant velocity was decelerated with 1 meter per square second and stopped in 5 seconds when the brakes were applied. Calculate the initial velocity. के भनेको छ, एउटा कार थियो, त्यो चाहिँ कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेको थियो हैन, त्यो चाहिँ डिसेलरेटेड भएको छ। के भएको छ? डिएसेलरेटेड भनेको यहाँ एसेलरेसन के भइरहेछ, डिएसेलरेटेड हुनुको कारण के, एसेलरेसन के भइरहेछ, डिक्रिज भइरहेछ। एसेलरेसन डिक्रिज हुनुको कारण के रहेछ त? Brake is applied. Okay, brake applied भएको छ। In that condition the final velocity becomes what? Final velocity, what is that? V equals to 0 meter per second. के छ यहाँ? फाइनल भेलोसिटी के भइदिन्छ? 0 भइदिन्छ। डिएसेलरेसन हुने बित्तिकै कतिले डिएसेलरेट भइरहेछ त? रिटार्डेसन भनेको, डिएसेलरेसन भनेको रिटार्डेसन पनि भनिन्छ, नेगेटिभ एसेलरेसन पनि भनिन्छ है। रिटार्डेसन लेखौँ, Retardation r equals to 1 meter per square second. R को ठाउँमा माइनस ए पनि लेख्न मिल्छ है। यो भनेको रिटार्डेसनै हो, चाहे a equals to होइन, a equals to minus 1 meter per square second पनि लेख्न मिल्छ। यो भनेको एउटै टर्म हो, तर r लेख्ने बित्तिकै के भइहाल्छ, यो भ्यालु पोजिटिभ लेख्नुपर्छ। त्यसको अर्थ के, रिटार्डेसनै हो भनेर भनिएको छ है यहाँ। Alright, what is given here? Time taken how much? 5 seconds. Time taken पनि दिएको छ। Time taken or t, simply time is equals to how much? 5 seconds. निकाल्न के भनेको छ? Initial velocity. Initial velocity u equals to what? Now v equals to now. अब हामीलाई यहाँ अब यो फर्मुला हामीसँग तिन चारवटा फर्मुला छ। Now by using formula, अब हामीले के छ, a equals to v minus u by t, यो फर्मुलाबाट पनि गर्न सक्छौँ। अर्को v equals to u plus at बाट पनि गर्न सक्छौँ। दुईटा फर्मुलाबाट जुन फर्मुला युज गरे पनि भयो है। अब यहाँ कुनै एउटा फर्मुला युज गरे, v equals to u plus minus a into t, ठिक छ। माइनस a भने के? रिटार्डेसन, चाहे आरै लेखे पनि भयो, चाहे आरै लेखे पनि भयो, आरटी, ठिक छ। V equals to हाम्रो कति छ यहाँ? 0। U भनेको हामीलाई क्यालकुलेट गर्नुपर्ने, u plus r भनेको कति छ? 1 इन्टु यो t कति छ हाम्रो हेरौँ यहाँ 5, ठिक छ। Or 0 equals to u plus 5 हुने भयो, or 0 minus 5 is equals to u, okay. Or के छ? माइनस 5 equals to के भइरहेछ? U। Therefore u equals to कति लेख्न मिल्छ?
5 meter per second. यहाँ यो माइनस you, यो माइनस 5 भने के देखाइरहेछ? It means initial velocity is also getting decrease. यो माइनस साइनले के देखाइरहेछ कि यो इनिसियल भेलोसिटी जुन छ नि, त्यो पनि के भइरहेछ त? डिक्रिज भइरहेको छ। यो माइनस साइन नझुकिने त्यसको लागि है, बुझ्यो नि? इनिसियल भेलोसिटी थियो, त्यो लास्टमा चाहिँ यतिले चाहिँ हिँडेको थियो, अनि त्यसपछि चाहिँ के भयो? सुरुमा चाहिँ यतिले हिँडेको थियो, ब्रेक लगाएपछि के भयो? रिटार्डेसन कतिले प्रड्युस भइरहेछ त? 1 मिटर पर स्क्वायर सेकेन्डले प्रड्युस भइरहेछ। त इनिसियल भेलोसिटी के भयो? यो 5 मिटर जुन थियो नि, जुन माइनस 5 मिटर पर सेकेन्ड छ, त्यो पनि के भइरहेछ त? डिक्रिज भइरहेको छ भनेर देखाएको है यो माइनस साइनले। यसको लागि कन्फ्युज नहुने है। अब देयरफोर हामीले पोजिटिभमा लेख्नुपर्छ, देयरफोर है u equals to 5 meter per second पनि लेख्न मिल्छ है। यही चाहिँ हाम्रो नुमेरिकल हो यो सन्दर्भको लागि। हस् त, धन्यवाद।